भाइटिका तिहारको सबैजनालाई शुभकामना छ। कस्तो अर्कै लागिरहेको छ कि, तर के गर्नु होइन। तर यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो, तराई जस्तै छ कि। नयाँ नयाँ ठाउँ देखिँदैछ, नयाँ नयाँ ठाउँको अनुगमन भइरहेको छ। ठुलो रहेछ त है। हो त्यहाँ चाहिँ हात्ती छ है। त्यताबाट बाटै छ, उताबाट बाटै छ, कस्तो गाह्रो है। आयौँ हामी त।
टक्काएर बिहे गर्नुपर्छ, नआएकर बिहे गर्नुपर्छ।
Hello guys, good morning and नमस्ते सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, म चाहिँ दैलेखको टल्लेडुङ्गेश्वर भन्ने ठाउँमा छु अहिले चाहिँ। अब हामीले चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ साथीहरू। बिहानको 6:30 भइसकेको छ। यहाँको नजारा देख्न सक्नुहुन्छ, पछाडि भ्यू वाउ हेर्न सक्नुहुन्छ साथीहरू। बिहान बिहान कस्तो चिसो भइरहेछ है। अनि छोरी र बुढो चाहिँ कोठामै हुनुहुन्छ, रुममै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउनलाई माथि छतमा आएको छु। अनि साथीहरू अब चाहिँ हिँड्नुपर्ने हुन्छ, तर बाइकमा अहिले जाँदा चाहिँ एकदमै चिसो होला जस्तो छ। तर चिसो भए पनि निस्किनु पर्ने चाहिँ हुन्छ होइन, नत्र चाहिँ हामीलाई जुन ठाउँमा जान लागेको छौँ हामी त्यो ठाउँमा पुग्नलाई चाहिँ एकदमै ढिलो हुन्छ होइन। छोरी भइसकेपछि चाहिँ हामीले फर्स्ट टाइम यति लामो यात्रा गरेका छौँ। छोरीलाई चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही भएर मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ, के गर्नु होइन। अब आइसकेपछि त जानु नै पर्छ होइन। त्यही भएर साथीहरू अब चाहिँ हामी निस्किन्छौँ एकछिनमा। फेरि म चाहिँ फ्रेस भएर अलिअलि मेकअप गरेर चाहिँ रेडी भइसकेकी छु होइन। बुढो र छोरी चाहिँ रेडी भएको हुनुहुन्न। आज भाइटिकाको दिन पनि होइन, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भाइटिका तिहारको सबैजनालाई शुभकामना छ। र मैले दाईहरूलाई भाइहरूलाई सबैलाई मिस गरेको छ है। कस्तो अर्कै लागिरहेको छ कि, तर के गर्नु होइन, मनमा नि आशा हुन्छ है। सबैजनालाई मिस गरेको छु। अनि साथीहरू यस्तै हो, कहिले सधैँ भाइटिका अब सधैँ हुन्छ भन्ने पनि हुन्न होइन, कहिलेकाहीँ अब ब्याक पनि हुन्छ। यहाँ पनि भाइटिकाको तयारीको लागि मालाहरू उनिसक्नु भएको छ। यहाँ पुरै माला माला छ। यस्तो देख्दा चाहिँ झन् आफूलाई कस्तो खिन्न लागिरहेछ कि, के गर्नु होइन। सबैजनालाई मिस you. यहाँको बजार चाहिँ यो साथीहरू अहिले चाहिँ सबै बन्द छ, एकछिनमा खोल्छ होला सायद होइन। बिहान बिहान यस्तो चिसो छ। छोरी पनि यहाँ छिन्। यसरी यहाँबाट हामी बाहिर हेरिरहेको छौँ है छोरो। Good morning baby, good morning. Morning भनिदेऊ त खै, गुड मर्निङ मम्मा भनिदेऊ न खै। ए बोल्नै आउँदैन होइन छोरीलाई चाहिँ है, मात्रै गर्न आउँछ। अब चाहिँ हामी जान्छौँ होइन छोरो। कहाँ जाने हो तिमी? भुमभुममा जाने हो? मैले छानुलाई कस्तो गालो भएको थियो है, कस्तो गालो भएको थियो, ह्याक्क भएको थियो नि हजुरलाई हो। हामी चाहिँ अब दैलेखको तल्लो डुङ्ग्रीबाट निस्कियौँ है, सुर्खेतको बाटो हुँदै जाँदैछौँ। बेबीलाई त अब चिसो हुन्छ कि, हिजो चाहिँ चिसो भयो नि हो, नभई नहोस् है। चिसो चाहिँ लाग्दै छ गाइस। आजको यात्रा चाहिँ हिजोको जस्तो नहोस् भन्छु म चाहिँ। हिजो चाहिँ छोरीलाई एकदमै गाह्रो भएर हामी चाहिँ यता बाँसको के हो? Oh my God. साथीहरू पानी आएको भएर हामी चाहिँ यहाँनिर एउटा घर भेटायौँ, यहाँनिर बसेका छौँ। छोरी पनि उठिसकेकी छिन्। यति जोड जोडले गर्किने, ओ my God, म त डरले ठाउँको ठाउँ डल्यो जस्तो भइहाल्यो साथीहरू। यस्तो डर लाग्यो नि, पानी पऱ्यो त केही हुन्न, तर गर्क्यो भने चाहिँ एकदमै डर लाग्छ कि मलाई। के बाबा? छोरी पनि निन्द्रामा कस्तो बर्क्यो कस्तो भयो होइन बेबी? कस्तो डर मानेको बेबीले पनि हो। पानी बन्द हुन्छ कि हुँदैन साथीहरू, गाह्रो छ यात्रा गर्न चाहिँ। यसरी पानी परिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाले। ल साथीहरू, पानी पनि अब रोकिसकेको छ, हामी चाहिँ हिँडिसक्यौँ। पानी अब नआओस्, पानी आयो भने त फेरि यात्रा गर्न गाह्रो हुन्छ होइन, रोकिँदै जानुपर्छ फेरि। त्यही भएर पानी चाहिँ अब नआओस्, एकदमै सजिलो होस् यात्रा भन्ने हो साथीहरू। अब सजिलो होस् भन्दा भन्दै कहिले केही हुन्छ कहिले के हुन्छ होइन। ल साथीहरू, हामी चाहिँ अब सुर्खेत पुग्यौँ है त। सुर्खेत चाहिँ दामी रहेछ साथीहरू। म चाहिँ फर्स्ट टाइम देखेँ है मैले चाहिँ। तराई जस्तै रहेछ नि त होइन? वाउ, सेम तराई जस्तै रहेछ त, तल सबै डाँडै डाँडा, माथि समतल है। बेबी ह्याप्पी भयो तिमी? ह्याप्पी भयो? छोरीले चाहिँ बनाना खाँदैछिन्। तर यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो, सेम तराई जस्तै छ कि। फुलै फुल फुलेर खतरा। यहाँ चाहिँ यति ठुलो टावर पनि रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। सुर्खेत भनेको सुर्खेतै रहेछ साथीहरू, खतरा ठाउँ छ यहाँ चाहिँ। घर पनि कति ठुलो ठुलो छन् होइन यहाँ चाहिँ। हामी चाहिँ अब सुर्खेतमा नास्ता खानको लागि यहाँ बसेका छौँ। उताबाट नै खाएर आयौँ दैलेखबाट, तर अलिक खाएको जस्तो भएन होइन, अलिक गेडागुडी खाएको थियौँ। अब चाहिँ हामी यहाँ अरू नास्ता अहिले केही पनि पाइएन, त्यही चाउमिन खान लाग्छु होइन। चाउमिन अर्डर गरेको छु, चाउमिन चाहिँ एकछिनमा आउँदैछ। अनि छोरी पनि खान्छन्, बेबीले त केही पनि खाएको छैन बिहान पनि, अहिले पनि केही पनि छैन कि बच्चालाई खुवाउने। अब उतै गएर खान्छ बेबी होइन। कसरी खाने रे? ए तिमी चाउमिन खाने हो? कसरी खाने खै के? यहाँ हेर न मम्मालाई, कसरी खाने? बिचरा मेरो छोरीलाई कस्तो गालो भएको छ न। हात कति चिसो छ मेरो बाबाको। सुर्खेतको बजार सकियो, अब चाहिँ हामी लाग्छौँ जङ्गलतिर होइन। अनि बुढो कस्तो भइरहेको छ? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो साथीहरू, सुर्खेत चाहिँ यति राम्रो लाग्यो कि मलाई अब कुरै छोडौँ होइन, धनगढीभन्दा नि राम्रो के, यति ठुलो नि बजारै बजार, उता आधा घन्टा लागिसक्यो फर्स्टबाट लास्टसम्म होइन, बजारै सकिँदैन कि। अहिले चाहिँ बल्ल अब बजार सकियो, नास्ता पनि खायौँ हामीले। नास्ता खाएको भिडियो चाहिँ मैले राखिनँ, छोरीले अलिकति सताएर। अझ पनि हेर्न सक्नुहुन्छ कति राम्रो छ कि यहाँको रोड, यो खतरा छ नि साथीहरू, हेर्न सक्नुहुन्छ है। फुलै फुलको बगैँचामा मेरी माया, पनि नकाटेको रहेछ, यो पाक्दै रहेछ क्या यतातिरको धान। हाम्रो उता असमतिर चाहिँ धान काटेर अनि मुडाइ सुडाइ गरिसकेर फेरि गहुँ बुन तयारी भइसकेको छ। यहाँ चाहिँ धान पाक्दै रहेछ, काटेको छैन। कुनै ठाउँमा चाहिँ हरियै छ फेरि है। बेबी पनि अहिले एकदमै ह्याप्पी छिन् है, यसरी बसेकी थिइन् मजाले। अब कतिखेर रुन्छन् फेरि थाहा छैन। अब चाहिँ जङ्गल लाग्यो। हजुर हजुर, ए त्यो खाने अहिले खाने, उता गएर खाने हस्। फेरि पुलमा पनि पुग्यौँ। अब फेरि पुल चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, नयाँ नयाँ ठाउँ देखिँदैछ, नयाँ नयाँ ठाउँको अनुगमन भइरहेको छ। ठुलो रहेछ त है। यहाँ फोटो खिच्न,
मेरो
अब फोटो एकछिन फोटो एक दुईवटा फोटो खिचेर जाऊँ। साथीहरू हामी चाहिँ हाम्रो गन्तव्य पुगिसकेका छौँ। तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला कि हामी कहाँ आयौँ भनेर है। हेर्न सक्नुहुन्छ साथीहरू, वाउ, त्यहाँ चाहिँ आन्टी छ है। छोरीलाई सुतेर एकदमै गाह्रो भइरहेको थियो भिडियो बनाउन पनि। वाउ, कस्तो राम्रो छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ कहाँ आयौँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। ठाउँ भनेको ठाउँ नै हो नि त।
यो त हामी जहाँबाट आयौँ त्यहीँ जान लाग्यौँ,
पहिला त्यहाँ किन त जानु लाग्यौँ त?
त्यहीँ गयो जान लाग्यौँ फर्केर।
थाहा पाइँदैन यार। यताबाट बाटै छ, उताबाट बाटै छ, कस्तो गाह्रो है। ल साथीहरू, अब चाहिँ हामी सिधै हाम्रो आन्टीको घर जाँदैछ हाम्रो। ल साथीहरू, हामी चाहिँ पुगिसकेका छौँ आन्टीको घरमा, हेर्न सक्नुहुन्छ। ओहो, यति नजिक रहेछ त नि। आन्टीको चाहिँ गेट बन्द छ तल। कहाँ हुनुहुन्छ हो आन्टीजी? हेलो नानु, आयौँ हामी त भाग्यमानी। Hello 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 aunty, hello, के छ आरामै? अनि हेपी हेपी, हेर कहाँ आयौ तिमी, कहाँ आयौ? ओ हेर न, आमालाई हेर न, खै आमालाई हेर त। हाँसेकी छ। ऊ आमालाई, आमाको मुखमा हेरेको छैन। कहाँ आयौ तिमी? आमालाई हेर, आमालाई देखेकै छैन उसले। आन्टीको घर पनि पुगिसकेका छौँ, आन्टीको घर पनि देखियो। हो, यस्तो गाह्रो, हिजो कस्तो गाह्रो भयो, आज त केही भएन, भूमि पनि भएन। हिजो चाहिँ हामी त्यो करनालीको पुल थियो, उही पुलबाट त्यहाँ कहाँ तल्लो ढुङ्गेश्वर भन्ने ठाउँसम्म, त्यहाँ त्यो उहीमा आयो, हाइसमा आयो र म मोमेन्ट भएर कस्तो गाह्रो भयो। आज चाहिँ केही पनि भएन। आज चाहिँ मोबाइलमा कसरी गर्केर यसरी पानी आयो, डर।
यहाँ त केही पनि छैन आन्टी।
अरू कोही छैनन्, हजुर मात्रै हुनुहुन्छ। अब हजुरसँगको भिडियो बनाउँछु यसरी अलिकति क्लिप।
हाले युट्युबमा हाले।
टक्क। अनि अरू सुनाउनु।
तेरा तेरा भिडियो लाग्यो।
ह्याप्पी हुनुहुन्छ?
त्यसो ह्याप्पी।
अर्काको देशमा के गर्नु, यस्तै हो।
यस्तै हो, यस्तै हो।
के बेला
कोही कोसँग?
काल दिदी आउनुभएको थियो के बेला कपाल कता बेला
ठुलै चुल्ठा बाट्न भएको छन्।
के बेला अब 5 वर्ष 5 वर्षपछि टक्क आएर बिहे गर्नुपर्छ, नआएर बिहे गर्नुपर्छ।
केटी खोजिराखौँला त। ल बाई। साथीहरू, हामीले चाहिँ खाना खाएर पनि यहाँ बसिसकेका छौँ। अनि छोरीलाई चाहिँ यस नुहाइदिएर छोरी पनि फ्रेस भइसकेकी छिन्। अब चाहिँ एकछिन आराम गर्छु साथीहरू। आजको भिडियो चाहिँ अब यति नै गर्नु पर्यो साथीहरू, धेरै नै लामो भइसकेको पनि छ। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्मलाई बाई बाई। बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई।